हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेछौँ र आज हामी डिभिजन युजिङ the multiplication टेबलको बारे हेर्न गइरहेछौँ है। अगाडिको भिडियोमा पनि हामीले वान डिजिट नम्बरको डिभिजन कसरी गर्न सकिन्छ भन्ने कुराहरू हेरेका थियौँ हैन। र त्यहाँ चाहिँ हामीले टेबलै युज गरेका थियौँ, मल्टिप्लिकेसनको एउटा टेबल युज गरेका थियौँ। अब हो त्यही टेबल तपाईँले जस रिमेम्बर गर्नु पर्यो यहाँनिर युज गर्नको लागि हैन। यहाँनिर अब मैले एउटा एक्स्ट्रा कुरा थप्ने त यहाँनिर टेबलमा थप्ने नयाँ कुरा त केही पनि छैन हैन, त्यही टेबल हो। त्यो टेबल लिनु पर्यो तपाईँले। र त्यो टेबल मैले यहाँनिर किन लेखिनँ त भन्दा त्यो टेबललाई अब तपाईँले के गर्नु पर्यो, दिमागमा सम्झिनु पर्ने भयो हैन। त्यो टेबललाई सम्झेर त्यहाँ मल्टिप्लिकेसन कुन नम्बर कुनसँग मल्टिप्लाई हुँदा कुन नम्बर आउँछ भन्ने कुराहरू सम्झिनु पर्ने हुन्छ। सो स्टार्ट गरौँ हाम्रो क्वेसन। के छ त पहिलो क्वेसन भन्दा 2 छ यतापट्टि, यहाँनिर 18 छ। यसले के भनिरहेछ, 2ले 18लाई डिभाइड गरिरहेछ। अब पुरानो हाम्रो जुन कन्सेप्ट छ त्यो कन्सेप्ट अनुसार के हुन्छ त यहाँनिर हामीले युज गर्नुपर्ने 2ले जुन हाम्रो यहाँनिर नम्बर 2 छ, यो 2ले केसँग मल्टिप्लाई हुँदा चाहिँ यसले 18 दिन्छ, हो त खोज्नुपर्ने हो हैन। 2ले केसँग मल्टिप्लाई हुँदा अथवा कतिसँग मल्टिप्लाई हुँदा 18 दिन्छ भनेर हामीले खोज्नुपर्ने हो नि त हैन। हो अब कतिसँग हुन्छ होला त भन्दा 2 5 इज 10 हुन्छ। 2 टाइम्स 5 भनेको 10 हुन्छ, 2 टाइम्स 6 भनेको 12 हुन्छ, 2 टाइम्स 7 भनेको 14 हुन्छ, 2 टाइम्स 8 भनेको 16 हुन्छ, 2 टाइम्स 9 भनेको 18 हुन जान्छ। यसको मतलब हामीले 2 टाइम्स 9 अथवा 2लाई 9 पटक एड गऱ्यौँ भने यसले हामीले के दिने रहेछ, 18 दिन सक्ने रहेछ हैन। हो त्यसरी तपाईँले सम्झिनु पर्यो। अब टेबलहरू सम्झिने बेला आयो है। यहाँनिर अब 3 छ, 12 छ। अब 3 टाइम्स कति गर्दा चाहिँ 12 आउँछ त, अथवा 3लाई कति पटक जोड्यौँ भने यसले हामीले 12 भ्यालु दिन्छ होला भनेर हामीले खोज्नुपर्ने हुन्छ है। 3लाई हामीले सपोज 2 टाइम्स एड गऱ्यौँ भने यसले 6 दिन्छ। फेरि अर्को 3 एड गऱ्यौँ, यो मतलब 3 टाइम्स एड गऱ्यौँ। फेरि अर्को 3 एड गऱ्यौँ भने यसलाई 4 टाइम्स हामीले एड गरिरहेको छौँ यहाँ हैन। हो यसरी 4 टाइम्स जब हामी एड गर्छौँ यसले हामीलाई 12 दिने रहेछ। भने चाहिँ 3 टाइम्स 4 भनेको चाहिँ कति आउने रहेछ त यहाँनिर 12 आउने रहेछ। 3 टाइम्स 4 भनेको यहाँनिर 12 आउन गयो हैन। अब थर्ड क्वेसन हेरौँ। यहाँ थर्ड क्वेसन के छ, 3 छ अनि यहाँनिर 21 छ। यहाँनिर 3 टाइम्स 4ले 12 दियो, यहीँबाट हामी कन्टिन्यू गर्न सक्छौँ यो कुरालाई, ठिक छ। कन्टिन्यू गरौँ। 3 टाइम्स 4 भनेको 12। अब 3 टाइम्स 5 गरौँ भने 3लाई 5 पटक जोड्दा कति आउँछ, 12मा 3 जोड्ने 15 भयो। त्यसपछि फेरि अर्को 3 जोड्ने 18 हुन्छ। भनेपछि 3 टाइम्स 7, 3लाई 7 पटक जोड्यौँ भने यसले हामीलाई 21 दिन्छ, ठिक छ। यसको मतलब यसलाई अर्को तरिकाले बुझ्दा 21 चाहिँ 21वटा सामान 3जना मान्छेमा तपाईँले इक्वल्ली भाग लाउनु भयो भने, ठिक छ, 21वटा सामान तपाईँले 3जना मान्छेमा इक्वल्ली भाग लाउनु भयो भने प्रत्येक मान्छेले कतिवटा 7वटा सामान पाउन सक्छ है। हो त्यो भन्न खोजेको। नेक्स्ट क्वेसन हाम्रो के छ भने 3 छ अनि यहाँनिर 18 छ। यसले के सोधिरहेछ, 18वटा सामान छ, 18वटा सामानलाई हामीले 3वटा मान्छेमा डिभाइड गर्नु पर्यो भने प्रत्येकले कतिवटा सामान पाउँछ भन्न खोजिरहेछ यहाँनिर हैन। हो अब यहाँनिर अर्को तरिकाले बुझ्दाखेरि 3 टाइम्स कति नम्बर गऱ्यो भने चाहिँ 3लाई कति पटक जोड्यो भने चाहिँ यसले 18 दिन्छ भन्न पनि खोजे हो है। अब टेबल सम्झिए सजिलो हुन्छ। दोस्रो स्टाइलमा 3लाई कति टाइम्स एड गर्दा 18 दिन्छ भन्दाखेरि हामीले टेबल याद गर्नु पर्यो। जस्तै यहाँनिर 3 टाइम्स 4 भनेको 12 हुन्छ। अब 3लाई 5 पटक जोड्यौँ अथवा 3 टाइम्स 5 भनेको कति आउँछ, 15 आउन जान्छ हैन। 12 प्लस 3 हुन्छ नि त, यहाँनिर 12 प्लस 3 हुन्छ है। यहाँनिर कति आउँछ, 15 आउँछ। फेरि 15मा हामीले 3 जोड्यौँ भने 18 आउँछ। मतलब कति भयो, हामीले 3लाई 6 पटक एड गऱ्यौँ भने चाहिँ यसले हामीले कति दिने रहेछ, 18 दिने रहेछ। यहाँनिर 0 भयो। अब तपाईँलाई थाहा नै छ 3 भनेको यहाँनिर डिभाइड गर्ने डिभाइजर भयो, 18 भनेको हाम्रो डिभिडेन्ड भयो, 6 भनेको हाम्रो कोसेन्ट भयो र 0 भनेको चाहिँ हाम्रो रिमाइन्डर हुन गयो। अर्को क्वेसन हेरौँ अब यहाँ।
3 छ अनि 27 छ है, 3 छ, 27 छ। अब यहाँनिर 3लाई कति पटक एड गर्नु पर्यो, 3 नै कति पटक एड गर्दै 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 जाँदा चाहिँ 27 आउँछ भनेर यसले सोधिरहेछ। अब टेबलमा के छ यहाँनिर हेर्नुहोस् त, 3 7 जा 21, 3 times 7 is 21, 3 times अब 8 अथवा 3लाई 8 पटक एड गऱ्यो भने यसले 24 दिन्छ र 3 टाइम्स 9, 3लाई 9 पटक एड गऱ्यो भने एक उसँग कति दिन्छ त 27 दिन्छ। भनेपछि यहाँनिर हाम्रो के हुन जान्छ, 3 टाइम्स 9 भनेको 27 हुन जान्छ, रिमाइन्डर 0 आउँछ। त्यसपछि नेक्स्ट क्वेसन भनेको हाम्रो 4 छ, 16 छ। यसले के भनिरहेछ, 16 पाउनको लागि 4 कति टाइम्स हामीले एड गर्नुपर्ने हुन्छ एक उहीसँग भनेर सोधिरहेछ हैन। 4 टाइम्स कति चाहिँ 16 हुन्छ भनेर सोधिरहेछ। जस्तै 4 प्लस 4 भनेको 8 आउँछ, अर्को 4 एड गऱ्यो भने 12 आउँछ, त्यसै गरी अर्को 4 हामीले एड गऱ्यौँ भने यसले हामीलाई 16 दिन्छ। मतलब हामीले 4लाई 4 टाइम्स एड गऱ्यौँ, ठिक छ, 4लाई हामीले 4 टाइम्स चाहिँ एड गऱ्यौँ भने यसले हामीले कति दिने रहेछ, 16 दिन्छ। अथवा 16 चाहिँ हामीले 4जना मान्छेमा डिभाइड गऱ्यौँ भने हैन, 16वटा चक्लेट छ, 4जना स्टुडेन्ट छ भने सबैमा इक्वल्ली मैले डिभाइड गर्नुपर्ने छ भने प्रत्येक स्टुडेन्टले चार चारवटा चक्लेट पाउनु रहेछ हैन। नेक्स्ट क्वेसन हेरौँ। अब नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त, यहाँनिर 4 छ अनि 20 छ है, 4 छ 20 छ। अब यहाँनिर हामीले 4 टाइम्स 4 भनेको 16 भन्यौँ। अब अर्को 4 जोड्ने हो भने यहाँनिर 4 टाइम्स 4 16 भयो, अर्को 4 जोड्ने हो भने 16 प्लस 4 भनेको 20 हुन्छ। भनेपछि 4 टाइम्स 5, 4लाई 5 पटक चाहिँ एड गर्यो भने, आफैसँग एड गर्यो भने उसले 20 दिने रहेछ, ठिक छ। नेक्स्ट क्वेसन हाम्रो 4 अनि 32 छ। अब 4 टाइम्स कति गर्दा चाहिँ 32 हुन्छ, 4लाई आफैसँग एड गर्दै जाँदा कति टाइम्स एड गर्यो भने चाहिँ उसले 32 दिन्छ। जस्तै 4 टाइम्स 5 भनेको 20 छ हैन, 4लाई 5 पटक एड गर्यो भने चाहिँ 20 दिने रहेछ। अब 6 पटक एड गर्यो भने 24 दिन्छ, 7 पटक एड गर्नुभयो भने 24 प्लस 4 भनेको कति हुन्छ, 28 हुन्छ है। अब त्यसपछि 7 पटक एड गर्नुभयो भने 28 हुन्छ र 8 पटक एड गर्नु भने 32 हुन्छ। 4 को टेबल याद गर्ने, 4 1 is 4, 4 2 is 8, 4 3 is 12, 4 4 is 16, 4 5 is 20, 4 6 is 24, 4 7 is 28, 4 8 is 32 हैन। त्यसले के दिइरहेछ भन्दा 4 2 is 8 भन्न खोजेको, यसले 4 चाहिँ हामीले 2 पटक एड गऱ्यौँ भने 8 हुन्छ भनेर भन्न खोजेको हो, ठिक छ। यहाँनिर अब 4 टाइम्स 8 भनेको 32 हुन जान्छ है। नेक्स्ट क्वेसन हेरौँ। अब यहाँनिर के छ, 4 छ अनि 36 छ है, 4 अनि 36 छ। यहाँनिर अब 4 टाइम्स 8 भनेको 4 8 is 32 भयो र 4 9 इज कति हुने भयो त अब 36। 4लाई हामीले एक उहीसँग 9 पटक जोड्यौँ, 4 प्लस 4 प्लस 4 गर्दै 9 पटक जोड्यौँ भने यसले हामीलाई 36 दिने रहेछ, ठिक छ। अब नेक्स्टतिर जाउँ। अब 5 को आयो पालो, 5 छ, यहाँनिर 10 छ। 5लाई आफैसँग कति पटक जोड्दा 10 दिन्छ होला भन्दा 5 मैले प्लस 5 गरेँ भने 10 हुन्छ। भनेपछि 5लाई 2 पटक एड गरेँ भने यसले मलाई 10 दिने रहेछ। 5लाई 2 पटक एड गरेँ भने यसले मलाई 10 दिने रहेछ है। अर्को क्वेसन हेरौँ यहाँ। अब 5 छ, 20 छ। अब 5लाई कति पटक एड गर्दा 20 दिन्छ भन्दा 5 1 is 5, 5 2 is 10, 5 3 is 15 र 5 4 is 20। 5लाई 4 पटक एड गर्यो भने 20 दिने रहेछ, यहाँनिर 0 है। नेक्स्ट क्वेसन के छ भन्दा 5 छ अनि 30 छ। अब यहाँनिर हेर्नुहोस्, 5 टाइम्स 4 भनेको 20 छ, 5 टाइम्स 5 गर्यो अथवा 5लाई 5 पटक एड गर्यो भने 25 आउँछ र 5 टाइम्स 6 भनेको चाहिँ के हुन जान्छ 30। भनेपछि 5लाई 6 पटक एड गर्यो भने यसले हामीलाई 30 दिने रहेछ विथ रिमाइन्डर 0, ठिक छ।
टेबल चाहिँ याद गर्नुपर्छ है। टेबल बिना अब तलतिर आउने क्वेसन्सहरू, अब अरू अरू जुन भिडियोजमा आउने क्वेसन्सहरू छ, त्यति बेला तपाईँहरूलाई टेबल याद भएन भने अलिक अप्ठ्यारो चाहिँ हुनसक्छ, ठिक छ। टेबल याद भएन भने अप्ठ्यारो हुनसक्छ है, ठिक छ। त्यसैले टेबल चाहिँ चाहिने नै हुन्छ। अर्को क्वेसन हेरौँ। अब यहाँनिर हाम्रो 5 छ, यहाँनिर 45 छ। अब 5 टाइम्स 7 भनेको 35 हुन्छ, 5 टाइम्स 8 भनेको 40 हुन्छ र 5 टाइम्स 9 भनेको 45 हुन्छ। यसको मतलब 5लाई हामीले 9 पटक एड गऱ्यौँ, 5 प्लस 5 गर्दै 9 पटक गऱ्यौँ भने यसले हामीलाई 45 दिन्छ। यहाँ आयो भ्यालु 0। त्यसपछि अर्को क्वेसन हेरौँ। यहाँ 5 छ अनि 35 छ, 5 छ अनि 35 छ, ठिक छ। अब 5लाई 6 पटक एड गर्दा 30 दिन्छ। अब 5लाई हामीले 7 पटक एड गऱ्यौँ भने के दिन्छ? 35 दिन्छ, होइन। 5लाई 7 पटक एड गऱ्यौँ भने यसले हामीलाई 35 भ्यालु दिन्छ। नेक्स्ट क्वेसन 6 छ अनि यहाँनिर 12 छ है, 6 र 12 छ। अब 6लाई कति पटक एड गर्दा चाहिँ यसले 12 दिन्छ होला त? जस्तै 6 प्लस 6 गऱ्यौँ अरे हामीले, होइन, 6 प्लस 6 गऱ्यौँ भने यसले हामीले 12 दिन्छ। भनेपछि 6लाई हामीले 2 पटक एड गऱ्यौँ भने यसले हामीलाई 12 दिने रहेछ। यही हुन्छ हाम्रो यो भ्यालु। 6लाई 2 पटक एड गऱ्यो भने चाहिँ यसले 12 दिने रहेछ। अर्को क्वेसन हेरौँ। अब यहाँ 6 छ, 18 छ। अब यहाँनिर मैले 6लाई 2 पटक एड गर्दा के दिएको थियो? 12 दिएको थियो। अब 6लाई मैले 3 पटक एड गरेँ, कति हुन्छ? 18 हुन जान्छ। भनेपछि 6लाई 3 टाइम्स मैले एड गरेँ भने यसले भ्यालु कति दिने रहेछ? 18 दिने रहेछ, होइन। यही हो हाम्रो एन्सर। नेक्स्ट क्वेसन के छ भने यहाँनिर 6 छ अनि 24 छ। अब 6लाई 3 पटक जोड्दा 18 आउँछ। 18मा मैले अर्को 6 जोडेँ अरे, 18मा अर्को 6 जोडेँ भने मैले के हुन्छ? 8 प्लस 6 भनेको 14, यहाँनिर 1 क्यारी ओभर आयो, 24 आयो। यसको मतलब 18सम्म त मैले 6लाई 3 पटक जोडेको थिएँ, अब अर्को 6 जोड्नु भनेको 4 पटक जोड्नु हो है। त्यही भएर 6लाई मैले 4 पटक एड गरेँ भने चाहिँ आफैसँग यसले मलाई 24 भ्यालु दिने रहेछ। अर्को क्वेसन हेरौँ। अब यहाँ 6 छ, त्यसपछि कति छ? 30 छ। ल 6 छ, यहाँनिर 30 छ। अब तपाईँहरूले यहाँनिर एड गर्दै जानुहोस्। जस्तै 6 टाइम्स 4 भनेको 24 भयो, होइन। यसमा तपाईँहरूले अब अर्को 6 जोड्नु भयो, 24मा अर्को 6 जोड्नु भयो भने यो यसले हामीलाई भ्यालु कति दिन्छ? 30 दिन्छ। अर्को 6 जोड्नु भने कति दिन्छ त? यसले हामीलाई भ्यालु 30 दिन जान्छ। यसको मतलब तपाईँहरूले 6लाई 5 टाइम्स एड गर्नुभयो भने 30 दिने रहेछ है। 6लाई 5 टाइम्स एड गर्यो भने यसले हामीलाई भ्यालु कति दिन्छ? 30 दिन जान्छ विथ रिमाइन्डर 0। 6 भनेको डिभाइड गर्ने डिभाइजर, 30 भनेको डिभिडेन्ड, यो 5 भनेको माथिको हाम्रो कोसन्ट, होइन। कति टाइम्स एड गर्नुपर्ने हुन्छ त्यो चाहिँ कोसन्टले दिन्छ। र रिमाइन्डर भनेको त्यति डिभाइड गरिसक्दा केही बाँकी रह्यो कि रहेन त भन्ने कुरा चाहिँ रिमाइन्डर भयो। नेक्स्ट क्वेसन हेरौँ। अब यहाँनिर हाम्रो के छ त? 6 छ अनि 36 छ है। अब यहाँनिर 6 टाइम्स 5 भनेको 30 छ है। 6लाई 5 पटक एड गऱ्यो भने 30 आउँछ। जस्तै 6 प्लस 6 यसरी लेखौँ, यो भयो। यति भ्यालुले कति दिने रहेछ? 30 दिने रहेछ। अब अर्को पनि मैले 6 ल्याएर एड गरिरहेको छु भने यसले कति दिन्छ? 36 दिन जान्छ। मतलब के भयो त? मैले 6लाई 6 पटक एड गरेँ भने चाहिँ, 6लाई 6 पटक एड गरेँ भने यसले 36 दिने रहेछ। 6 टाइम्स 6 भनेको कति हुन्छ? 36 हुन्छ विथ रिमाइन्डर 0 है। अर्को छ यहाँनिर 6 छ, यतापट्टि 48 छ। यसमा अब हामीले हेरिसक्यौँ 6लाई 6 पटक एड गर्दा 36 दिन्छ। अब हामीले 6लाई 7 पटक एड गऱ्यौँ भने 36मा 6 जोड्ने हो। 36मा 6 जोड्दा कति हुन्छ? 6 6 12, यहाँनिर 42 आयो। फेरि अर्को 6 मैले एड गरेँ भने के हुन्छ? यहाँ 8 आयो, यहाँ 4 आयो, होइन। 36मा त मैले 6 चोटि एड गरिसकेँ।
अब एउटा 6 एड गर्दा 7 भयो। फेरि 42 आएपछि अर्को 6 पनि एड गरेँ नि त मैले, होइन? यहाँनिर एउटा 6 एड गरेँ, फेरि अर्को 6 पनि एड गरेँ। मतलब के भयो त यहाँ हामीले दुई पटक फेरि एक्स्ट्रा एड गरेछौँ। यसको मतलब 6लाई मैले 8 टाइम्स चाहिँ एड गरेँ भने यसले हामीलाई भ्यालु 48 दिने रहेछ। ठिक छ, 6लाई मैले 8 टाइम्स एड गरेँ भने यसले कति दिने रहेछ त भ्यालु 48 दिने रहेछ। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर 7 छ अनि 21 छ है। 7को टेबल याद गर्ने। 7 times 1 is 7, 7 times 2 is 14, 7 times 3 is 21, 7 times 4 is 28, 7 times 5 is 35, 7 times 6 is 42, 7 times 7 is 49, 7 times 8 is 54, 7 times 9 is 63 र 7 times 10 is 70। यो कुराहरू तपाईँले रिपिट गर्दै जाने, दिमागमा एड गर्दै जाने। 7 दिमागमा एड गर्ने कि 7 प्लस 7 कति हुन्छ, त्यसपछि 7 प्लस 7 कति भयो, 14 भयो। अब 14मा मैले 7 जोडेँ भने कति हुन्छ, 21 हुन्छ। हो त्यसरी एड गर्दै जाने र 70मा पनि नरोकिने। 70 पछि के आउँछ, 70मा अब हामीले प्लस 7 गऱ्यौँ भने 7 इन्टु 11 हुन्छ, होइन? 7 इन्टु 12 गर्ने हो। त्यसरी तपाईँले गर्दै गर्दै जानुभयो भने क्यालकुलेसन्स गर्ने हो, एडिसनलाई फास्ट गर्ने हो क्या। तपाईँहरूले एडिसन जति सक्दो तपाईँहरूले फास्ट गर्न सक्नुहुन्छ, मल्टिप्लिकेसन डिभिजनको काम त्यति नै छिटो गर्न सक्नुहुन्छ है। त्यसैले तपाईँको एडिसन राम्रो बनाउनु भनेको, सब्ट्र्याक्सन राम्रो बनाउनु भनेको मल्टिप्लिकेसन डिभिजनमा हेल्प गराउनु हो है। त्यही भएर एडिसन र सब्ट्र्याक्सन जति सक्दो छिटो गर्न खोज्ने, सुरुमा बिस्तारै बढाउँदै जाने, एकदम छिटो हतार नगर्ने क्यालकुलेसन गर्दा, किनभने हतारले क्यालकुलेसन बिगार्न सक्छ। सुरुमा बिस्तारै स्लो स्पिडमा गर्दै क्यालकुलेसन गर्दै जाने, त्यसपछि बिस्तारै स्पिड बढाउँदै जाने है। 7 टाइम्स 3ले कति दिने रहेछ त हामीलाई, 7 टाइम्स 3ले 21 दिने रहेछ है। 7 टाइम्स 3 भनेको 21, अथवा 21वटा अब्जेक्ट छ, सामान छ, 21वटा अब्जेक्ट मैले 7जना स्टुडेन्ट्समा डिभाइड गरेँ भने प्रत्येक स्टुडेन्ट्सले 3वटा सामान पाउने रहेछ। ठिक छ, यसरी बुझ्न सकिन्छ। नेक्स्ट क्वेसन हेरौँ। अब यहाँनिर के छ, 7 र 35 छ है। 7 टाइम्स कति चाहिँ 35 हुन्छ, 7 टाइम्स 3 भनेको 21 भयो, 7 टाइम्स 4 भनेको 21मा 7 जोड्दा कति हुन्छ, 28 हुन्छ। र 7 टाइम्स 5, 28मा अर्को 7 जोड्यो भने के हुन्छ, सुरुमा 28 छ, 7 छ, 8 र 7 1 वान्स प्लेसमा छ, इमेजिन गर्ने 8 र 7 वान्स प्लेसमा छ, 8 र 7 जोड्दा कति हुन्छ, हातमै गर्ने, 8 र 7 जोड्दा 9 10 11 12 13 14 15 हुन्छ, 5 भयो, क्यारी ओभर उता गयो होइन, 2 थियो, 2मा 1 जोड्दा 35 हुन गयो होइन। भनेपछि 7 टाइम्स 5 भनेको 35 हुँदो रहेछ। ठिक छ, यसरी काम गर्न सकिन्छ। अर्को क्वेसन हेरौँ। अब 7 अनि 49 भनेर छ है, 7 49 छ। अब 7 टाइम्स 5 भनेको 35 हुन्छ। अब अर्कोचोटि तपाईँले 7 जोड्नु भयो भने 35मा 7 जोड्दा के हुन्छ, 5 र 7 वान्स प्लेसमा छ, 7 र 5 जोड्दाखेरि 8 9 10 11 12 हुन्छ, तल आयो 2, उतापट्टि गयो होइन, यहाँनिर 35 छ, 35मा 7 जोड्दा यहाँनिर 2 आयो, यतापट्टि 1 आयो होइन, 42। अब यो चाहिँ तपाईँहरूले दिमागमा गर्न सक्नु पर्यो, त्यति गरेर चाहिँ काम पुगिहाल्छ। अब 7 टाइम्स 6 भनेको 42 भयो, फेरि एकचोटि 7 जोड्नुहोस् त, 42 छ, 7 छ, 2 र 7 वान्स प्लेसमा छ, 2 र 7 जोड्दा कति हुन्छ, 9 हुन्छ, 4मा केही पनि क्यारी ओभर गएको छैन भनेपछि 4 जस्ताको त्यस्तै कति आयो, 49 आयो। 7 टाइम्स 7, 7 टाइम्स 7 भनेको कति हुने रहेछ, 49 हुने रहेछ होइन। 7 टाइम्स 7 भनेको 49 हुन्छ। अर्को क्वेसन हेरौँ। अब यहाँनिर 7 छ अनि 56 छ, यहाँनिर 7 छ, 56 छ। अब 49मा 7 जोड्नुहोस् त एकचोटि, 49। तपाईँले के गर्ने, अब यता क्वेसन्सहरू दिएको छ भने छ, छैन भने मल्टिप्लिकेसन टेबल याद गर्ने, याद भएन भने छिटो हात चलाउन सिक्ने। छिटो हात चलाउँदाखेरि तपाईँहरूले 7को टेबल बनाउने, 7 1 is equals to 7, 7 2 भनेको के हुन्छ, 7मा 7 जोड्दाखेरि 14 हुनु पर्यो। यसरी तपाईँले लेखेर काम गर्दा पनि हुन्छ होइन। सुरुमा लेखेर काम गर्ने, त्यसपछि दिमागमा काम गर्ने, जति सक्दो धेरै लेख्ने र त्यसपछि पछि दिमागमै क्यालकुलेसन्स आफै हुन थाल्छ। तपाईँले धेरै लेख्दै जानु भने दिमागमा क्यालकुलेसन्स आफै हुँदै जान थाल्छ है।
के छ अब यहाँ? 7 र 56 छ। 49मा तपाईँले 7 जोड्नु भयो, 49मा 7 जोड्नु भयो भने 9 र 7 जोड्दा के हुन्छ? 16 हुन्छ। यहाँनिर 1 आउँछ, 56 आयो। भनेपछि 7 टाइम्स 8 भनेको के हुने रहेछ? 56 हुने रहेछ। ठिक छ, 7 टाइम्स 8 भनेको चाहिँ 56 आउने रहेछ। अब नेक्स्ट क्वेसन हेरौँ। 7 छ अनि 63 छ, 7 छ 63 छ। यहाँनिर के गर्नु पर्यो? 7 टाइम्स 8 भनेको 56 छ। अब 7 टाइम्स 9 गरौँ, 56मा 7 जोडौँ, 56मा 4 जोड्दा 60 हुन्छ र 5 जोड्यो भने 61 हुन्छ, 6 जोड्यो भने 62 हुन्छ, 7 जोड्यो भने 63 हुन्छ। 7 टाइम्स 9 गऱ्यो भने 63 दिने रहेछ विथ रिमाइन्डर 0। 7 भनेको डिभाइड गर्ने डिभाइजर भयो, 63 भनेको जो माथि डिभिजनको काम भइरहेछ त्यो डिभिडेन्ड भयो र कति टाइम्स चाहिँ हामीले एड गर्नु पर्यो, डिभाइजरलाई कति टाइम्स एड गर्नुपर्छ ताकि डिभिडेन्ड आओस्, डिभिडेन्ड आओस् अथवा डिभिडेन्डको नजिक आओस् हैन। यहाँनिर त एक्ज्याक्ट डिभिडेन्डै आइरहेछ, त्यही पनि डिभिडेन्डको नजिक आओस्। 9 पटक यो कोसेन्ट भयो, 0 त अब केही बाँकी रह्यो रहेन, 0 हाम्रो के भयो? रिमाइन्डर हुन गयो। अब नेक्स्ट क्वेसन छ हाम्रो 8 छ अनि 32 छ। अब 8को टेबल याद गर्ने। 8को टेबलमा के थियो? 8 टाइम्स 1 8 भयो, 8 टाइम्स 2 8लाई दुई पटक जोड्दा कति हुन्छ? 16 हुन्छ। 8 टाइम्स 3 8लाई 3 पटक जोड्यो भने 8 प्लस 8 16, 16 प्लस 8 भनेको जोड्ने 6 र 8 वान प्लेसमा छ, 8 र 6 जोड्दा 14 4 भयो, उता क्यारी ओभर 1 गयो, त्यहाँनिर 1 थियो, 1 र 1 जोड्दा कति हुन्छ? 2 हुन्छ, 24 आउने रहेछ। अब तिनचोटि एड गर्दा 24 आउँदो रहेछ, फेरि अर्कोचोटि 8 एड गर्नु, 24 र 8 एड गरिरहेछौँ, 4 र 8 वान्स प्लेसमा छ, 8 र 4 एड गर्दा 12 हुन्छ, 2 भयो, उतापट्टि क्यारी ओभर 1 गयो, त्यहाँनिर पहिलेदेखि नै 2 थियो, 2 प्लस 1 गर्दा 3 आउँछ, 32 आउँछ। भनेपछि 8 टाइम्स 4 भनेको के हुन्छ? 32 हुन्छ हैन। यसरी तपाईहरुले सम्झिँदै क्यालकुलेसन गर्दै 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 जाने। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनले हामीलाई के सोधिरहेछ? 8 छ अनि यहाँनिर 40 छ। अब है 32 भन्दा त ठुलो हो नि, 32मै जोड्दै जाने। 32मा हामीले 8 जोड्यौँ भने के होला? 2 प्लस 8 भनेको 10 हुन्छ, यो त्यहाँ 0 आयो, उतापट्टि 1 क्यारी ओभर भयो, 4 आयो, 40 आयो। भनेपछि 8 टाइम्स 5, 8 टाइम्स 5 भनेको चाहिँ कति हुन्छ त? 40 हुन जान्छ। ठिक छ, नेक्स्ट हेरौँ। अब 8 छ अनि 48 छ है। अब 40मा 8 जोडौँ त 48 हुन्छ। 8 टाइम्स 6 भनेको चाहिँ 48 हुन जान्छ हैन। 40मा 8 जोड्दा 48 हुन्छ भने चाहिँ 8 चाहिँ 6 चोटि एड भइरहेछ 48मा, त्यही त भन्न खोजेँ नि हैन। नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनमा के छ? 8 छ अनि 56 छ। अब 48मा 8 जोडौँ त, 48मा 8 जोड्दा के हुन्छ? 8 8 16, 6 भयो, यहाँ 1 आयो, 4 प्लस 1 भनेको 5 आयो, 56 आउन गयो। भनेपछि 8लाई 6 पटक जोड्दा 48 आउँछ, 8लाई 7 पटक जोड्दा 56 आउँछ है। 8 टाइम्स 7 भनेको 56 हुन्छ। अब अर्को क्वेसनमा जाउँ। त्यसपछि 8 छ अनि 64 छ यहाँनिर। अब 56मा फेरि अर्को 8 जोडौँ त, 56मा 8 जोड्दा 6 र 8 जोड्दा 14, 4 आयो, उतापट्टि क्यारी ओभर 1, 5 प्लस 1 भनेको 6, 64 आयो। भनेपछि 7 टाइम्स जोड्दा 56 छ, 8लाई 8 पटक जोड्दा कति हुने रहेछ? 64 हुने रहेछ, यहाँनिर 0 आइपुग्यो। अर्को क्वेसन छ अब 9सँग रिलेटेड। यहाँनिर 9 छ अनि यतापट्टि 27 छ। अब 9को टेबल याद गर्ने हैन। 9को टेबल एकदमै सजिलो छ याद गर्न। मैले यहाँनिर टेबल लेखिदिन्छु है। 9 times 3, 9 times 4, 9 times 5, 9 times 6, 9 times 7, 9 times 8, 9 times 9, 9 times 10 भनेर छ। अब यहाँनिर हेरौँ, यतापट्टि मैले 0 1 2 3 4 5 6 7 8 9 भनेर लेखेँ हैन, यसरी लेखेँ। अब यतापट्टि यहाँनिर 0 1 2 3 4 5 6 7 8 9 भनेर लेख्छु। सुरुमा तलदेखि माथिसम्म 0 1 2 लेख्दै आउने, त्यसपछि तलदेखि माथिसम्म 0 1 2 9 सम्म लेख्ने। यसले हामीलाई 9को टेबल दिन्छ। अब यहाँनिर सिम्पली हेर्नुहोस् त, 9 टाइम्स 3 भनेको 27 हो। 9 टाइम्स 3 भनेको 27 हुन गइरहेको छ। अर्को छ अब 36 छ। 9 टाइम्स 4 भनेको 36 छ, होइन? 9 टाइम्स 4 भनेको 36 छ। त्यसै गरी अर्को क्वेसन छ यहाँनिर 9 छ अनि 45 छ। अब 9 टाइम्स 5 हेर्नुहोस् त, 9 टाइम्स 5 भनेको 45। 9लाई 5 पटक जोड्दा उसले हामीलाई 45को भ्यालु दिइरहेको छ। त्यसै गरी अर्को क्वेसन छ हामीसँग 9 छ अनि 54 छ। अब हेर्नुहोस् त, 9 टाइम्स 6, 9लाई 6 पटक एड गर्दा 54 दिने रहेछ। 9 टाइम्स 6 भनेको चाहिँ 54 आइरहेको छ। त्यसपछि अर्को क्वेसन छ हाम्रो लास्ट क्वेसन, 9 छ अनि 72 छ। यहाँनिर हेर्नुहोस्, अब 9 72 कहाँ छ? 9 यहाँनिर छ, 72 हेर्नुहोस् त। यो भनेको 9 टाइम्स 8, 9 टाइम्स 8 भनेको चाहिँ यसले हामीलाई 72 दिने रहेछ। ठिक छ। आज हामीले के हेऱ्यौँ त यहाँनिर division by using multiplication table। हामीले मल्टिप्लिकेसन टेबल त लेखाएको थिएनौँ, तर तपाईँहरूले के बुझ्नु पर्यो भन्दा यहाँनिर मल्टिप्लिकेसन टेबल तपाईँहरूले सम्झिनुपर्छ है भनेर भन्न खोजेको हो। ठिक छ। हो, यहाँसम्म तपाईँहरूले केही बुझ्नु भएन अथवा बुझ्न प्रब्लम भयो भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है, कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895मा कल गर्न सक्नुहुन्छ। Thank you for.